अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार दर्शकवृन्द, कार्यक्रम गाठोपारी ज्ञामा स्वागत छ। म प्रशंसा राय। यस कार्यक्रममा हामी विभिन्न सफल व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेपाल जेसीज वर्ष 2024 का कार्यकारिणी उपाध्यक्ष तथा ग्लोबल फ्यामिली एजुकेसन कन्सल्टेन्सी र युनाइटेड होलिडेजका चेयरम्यान अनुप सुनुवार। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद प्रशंसाजी।
अनुपजी, हजुरको जन्म कहाँ भयो र बाल्यकाल कसरी बित्यो?
मेरो जन्म चाहिँ मेरो प्यारो ओखलढुङ्गा भन्ने जिल्लाको खिचीदेम्बा गाउँपालिकामा भएको हो र यो चाहिँ अहिले खिचीदेम्बा गाउँपालिका छ र अहिले चाहिँ वडा नम्बर 5 मा हो। र मेरो बाल्यकाल सुखदसँगै बित्यो। एउटा मिडल क्लास परिवारमा मेरो जन्म भएको थियो। मेरो पिता प्रदीप कुमार सुनुवार र माता प्रमिला देवी सुनुवारबाट म जेठा पुत्रको रूपमा चाहिँ जन्म लिएको थिएँ र मेरो एउटा भाइ हुनुहुन्छ। र त्यसपछि चाहिँ बाल्यकाल जे होस् मेरो आमा बुवाहरूले सुखद तरिका नै मेरो चाहिँ बाल्यकाल बित्यो।
हजुर, हजुरको बाल्यकाल त सुखद तरिकाले बितेछ। हजुरको शिक्षा यात्रा चाहिँ कस्तो रह्यो अलिकति भनिदिनुहोस् न।
शिक्षा यात्रामा चाहिँ म यो 58 सालमा द्वन्द्वकाल हुनुभन्दा अगाडि चाहिँ ओखलढुङ्गाकै सदरमुकाममा लालीगुराँस बोर्डिङ स्कुलमा पढ्थेँ। त्यसपछि द्वन्द्वकाल भइसकेपछि काठमाडौँ आउने क्रममा म चाहिँ काठमाडौँको किर्तिपुरको पुष्पसदन बोर्डिङ हाई स्कुलबाट चाहिँ एसएलसी दिएँ र प्लस 2 लिटल एन्जल्स हाई स्कुलबाट र त्यहाँबाट मैले BSc in environment science चाहिँ कलेज अफ एप्लाइड साइन्सबाट र मास्टर्स चाहिँ मैले चाहिँ त्रिभुवन युनिभर्सिटीबाटै पोलिटिकल साइन्स र इन्टरनेसनल रिलेसन एन्ड डिप्लोमेसीबाट चाहिँ मास्टर्स सकेको छु।
अनुपजी, हजुरलाई चाहिँ शिक्षा चाहिँ कस्तो हुनुपर्छ र शिक्षा चाहिँ नेपालको शिक्षा चाहिँ कस्तो भइदियो हुन्थ्यो भन्ने लाग्छ, अलिकति बताइदिनुहोस् न।
र यो वास्तवमै एकदम गहन प्रश्न हजुरले गर्नुभयो। शिक्षा भनेको चाहिँ वास्तवमै भन्ने हो भने एउटा चाहिँ शिक्षाले एउटा जागिर दिने टाइपको शिक्षा र एउटा चाहिँ आफूले आफूलाई नै बुझ्ने शिक्षा। र सबैभन्दा महत्त्वपूर्ण शिक्षा भनेको चाहिँ के रहेछ भने आफूले आफूलाई बुझ्ने शिक्षा चाहिँ महत्त्वपूर्ण रहेछ। प्रत्येक मान्छेले आफूले आफूलाई बुझ्न जरुरी छ। म के हुँ, म के गर्न चाहन्छु, म मेरो भविष्यमा म के बन्न चाहन्छु, त्यो चाहिँ एकदम ठुलो शिक्षा रहेछ। अरू टेक्निकल शिक्षाहरू भनेको चाहिँ त्यसले जागिरमा लगाउने कुराहरू त छँदैछ, तर महत्त्वपूर्ण शिक्षा भनेको चाहिँ आफूले आफूलाई बुझ्ने शिक्षा चाहिँ महत्त्वपूर्ण रहेछ जस्तो लाग्छ मलाई। र सेल्फ स्टडी, अब किताब पढ्ने त छँदैछ, नेपालको कन्टेक्समा चाहिँ प्यारोट स्टडिङ जस्तो हुन्छ, एकदम किताब घोगाउने पढाउने, तर वास्तवमा भन्यो भने त्यसको एप्लिकेसन के हो त? जस्तै हामीले A plus B whole square पढ्यौँ, त्यसलाई बच्चालाई रटाइन्छ मात्र, तर त्यसको एप्लिकेसन के हो भन्ने कुरा चाहिँ बुझाउन जरुरी छ। त्यही भएर प्र्याक्टिकल स्टडी चाहिँ महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ।
हजुर, यति व्यस्तताको बावजुद पनि आफ्नो परिवारलाई कसरी टाइम दिनुहुन्छ?
परिवार त झन् वास्तवमै भन्ने हो भने फर्स्ट त परिवार नै हो, आफू आफ्नो परिवार होइन। त्यसै कारणले आफ्नो व्यस्तताको बावजुद पनि अब प्रायोरिटी र विकेन्डहरूमा हप्तामा बिदाएको बेला अथवा शनिबारहरू चाहिँ मैले चाहिँ टाइम म्यानेजमेन्ट गरेर हुन्छु, परिवारसँग घुमाउँछु, छोरीलाई घुमाउँछु।
परिवारलाई घुमाउनुहुन्छ? अनुपजी, तपाईँ नेपाल जेसीज 2024 का कार्यकारी उपाध्यक्ष हुनुहुन्छ र तपाईँको यो जेसीज यात्रा चाहिँ कहाँबाट कसरी सुरु भयो?
वास्तवमा यो जेसिसको बारेमा मलाई पहिला धेरै थाहा थिएन, तर एउटा चाहिँ योगेन्द्र कार्की भन्नेले मलाई 2013मा 2013 इङ्ग्लिस डेटमा उहाँले चाहिँ युथहरूको अर्गनाइजेसन भनेपछि मैले 2013मा एज अ मेम्बर लिएँ। त्यो सँगसँगै काठमाडौँ जेसिसमा एज अ मेम्बर 2013बाट सुरुवात गरेपछि विभिन्न चाहिँ पदमा बसेर 2022मा म अध्यक्ष बनेँ। 2023मा नेपाल जेसिसको भाइस प्रेसिडेन्ट बनेँ। अहिले 2024मा चाहिँ नेपाल जेसिसको एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट छु। र जेसिसमा मेन लाग्नुको कारण त्यहाँ एउटा चाहिँ भनाइ पनि छ, hard time create strong man, strong man create good time, अनि good time create weak man, weak man create hard time. र जेसिसले चाहिँ अब चाहिँ विक म्यानहरूलाई चाहिँ हार्ड टाइम क्रिएट गरिरहेको अवस्थामा लिडरसिप प्र्याक्टिस गराउनको लागि चाहिँ स्ट्रङ म्यान बनाउने चाहिँ एउटा चाहिँ अपर्च्युनिटी जस्तो लागेर म चाहिँ जेसिसमा लागेको हुँ।
तपाईको विचारमा चाहिँ जेसिस कस्तो संस्था हो?
मेरो विचारमा त जेसिस एकदम राम्रो संस्था हो। यहाँ चाहिँ 18 वर्षदेखि 40 वर्षसम्मको यो एकदम युथ एक्टिभ युथ सिटिजनहरूको अर्गनाइजेसन हो। मान्छे सिटिजन हुन सक्छन् तर एक्टिभ नहुन सक्छन्। यो चाहिँ एक्टिभ युथहरूको अर्गनाइजेसन हो, जहाँ चाहिँ यसको मेन ट्यागलाइनै developing leaders for changing world भन्ने छ। यसको भिजनै to provide leadership development opportunities that empowers young people to create positive change, होइन। जो समाजमा चाहिँ विकृत भएको अवस्थामा चाहिँ पोजिटिभ चेन्ज गर्नको लागि चाहिँ युवाहरूलाई चाहिँ आफ्नो नेतृत्व विकास गर्ने यो अर्गनाइजेसन हो। र विश्व परिवर्तनशील छ, परिवर्तनशील विश्वमा हामीले चाहिँ लिडर्सहरूको क्राइसिस भएको अवस्था छ यसो हेर्दाखेरि विश्वमा पनि, होइन। त्यसै कारणले त्यो कस्तो खालको लिडरसिप प्रोडक्सन गर्न सकिन्छ त, लिडर्स प्रोडक्सन गर्ने चाहिँ यो चाहिँ एउटा अर्गनाइजेसन हो। लिडरसिप भन्नाले कुनै चाहिँ सांसदमा गएर मात्र तपाईँ लिडर्स हुनुपर्छ भन्ने कुरा होइन। लिडर्स भनेको तपाईँले प्रत्येक ठाउँबाट, तपाईँ घरको गृहिणी हुनुहुन्छ भने पनि तपाईँले कस्तो खालको चाहिँ लिडर्स लिनुहुन्छ, लिडरसिप लिनुहुन्छ, होइन। तपाईँ बिजनेस हुनुहुन्छ भने कसरी लिडरसिप गरेर अरू बिजनेस गरिरहनु भएको छ, तपाईँ यदि ब्याङ्कर हुनुहुन्छ भने यदि कसरी ब्याङ्किङमा काम गरिरहनु भएको छ, त्यो लिडरसिप प्रोडक्सन गर्ने चाहिँ अर्गनाइजेसन हो। र हाम्रो माइन्डसेट, नेपालीहरूको अझ माइन्डसेट के छ भने लिडर्स भन्ने बित्तिकै चाहिँ के हुनुपर्छ त, सांसदमै चाहिँ त्यसले चाहिँ प्रतिनिधित्व गर्नुपर्छ अथवा कुनै पार्टीमा लाग्नुपर्छ, त्यो होइन। लिडर्स भनेको चाहिँ त्यसले लिडरसिप लिने ठाउँ, अर्गनाइजेसनमा कसरी बेटर गर्न सकिन्छ, कसरी ह्यान्डलिङ गर्न सकिन्छ भन्ने सिकाउने एउटा अर्गनाइजेसन हो। यसबाट एन्टरप्रेनरहरू पनि आफूले केही संसारमा दिनु छ भने, तपाईँ सोसल वर्क गर्नु छ भने फर्स्टमा आफै डेभलप हुनु जरुरी छ, चाहिँ आफै चाहिँ अर्निङ गर्नु जरुरी छ, आफ्नो व्यवसाय गर्नु जरुरी छ भन्ने सिकाउने यो चाहिँ एउटा अर्गनाइजेसन हो। र युथ लिडर्सहरूलाई पनि सकारात्मक संसारमा सकारात्मक चाहिँ पोजिटिभिटी चेन्ज गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ यो एउटा अर्गनाइजेसन हो। तर यसमा अब डिस्क्राइब गर्नु भने धेरै कुराहरू छन्। यो चाहिँ एकदम जिस्ट सारमा चाहिँ मैले तपाईँलाई भने, यहाँ चाहिँ अपर्च्युनिटीहरू दिइन्छ जहाँ चाहिँ युथ अर्गनाइजेसन युथहरूले चाहिँ आफ्नो क्षमताहरू प्रस्फुटन गर्न पाउँछन् र उनीहरूले एक्सपिरियन्स गर्न पाउँछन्।
तपाईँ जेसिसको अलावा केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ म यो व्यवसायहरूमा पनि इन्भल्भ छु र सोसल वर्कमा पनि इन्भल्भ छु। र व्यवसाय चाहिँ अहिले मेरो चाहिँ यो टुरिज्म व्यवसाय पनि छ, सँगसँगै एजुकेसन हाम्रो पनि एजुकेसन व्यवसाय पनि छ र लगायत चाहिँ विभिन्न मेरो ट्रेनिङ इन्स्टिट्युटहरू पनि छ र त्यसमै नै अहिले इन्भल्भ छु। र फुर्सद भएका समयहरू आफू अध्ययन गर्छु, आफूले आफूलाई सेल्फ किताबहरू पढ्छु, विभिन्न प्रकारका कहिलेकाहीँ मुभीहरू पनि हेर्न जान्छु, जस आफूले आफूलाई साथीभाइहरूसँग भेट्छु, घुम्छु, त्यसरी चाहिँ अहिले बिताइरहेको छु। र अहिले मेन कुरा चाहिँ फोकस चाहिँ अहिले चाहिँ बिजनेसमै फोकस भइरहेको छु।
यहाँले व्यवसाय सुरु गरेको चाहिँ कति भयो?
यो व्यवसाय त अब जस्तै मेरो विभिन्न व्यवसायहरू छन् र अरू ट्रेनिङ इन्स्टिट्युटहरू त हाम्रो झन्डै 6-7 वर्ष नै भयो, धेरै नै भयो। र यो अहिले ट्राभल इन्डस्ट्री र एजुकेसन इन्डस्ट्रीमा भएको चाहिँ झन्डै झन्डै 1 वर्षबाट सुरु भइरहेछ।
अहिले व्यवसायको अवस्था चाहिँ कस्तो छ?
अनि व्यवसाय भनेको चाहिँ यो अघि पनि भने मैले, यो हार्ड टाइममा हार्ड नै हुन्छ र त्यसो भन्दैमा अब व्यवसाय नै नगर्ने भन्ने कुरा हुँदैन। We have to struggle. हामीले चाहिँ यो हार्ड टाइममै सस्टेन भयो भने चाहिँ झन् we can gain, पछि हामीले चाहिँ राम्रो गर्न सक्छौँ भन्ने लाग्छ। गोइङ अन, राम्रै भइरहेछ।
अहिले व्यावसायिक प्रतिस्पर्धा चाहिँ कस्तो रहेको छ?
होइन, व्यवसायमा प्रतिस्पर्धा भइहाल्छ, त्यही माथि यो चाहिँ लिबरल कन्ट्री, त्यही माथि कम्पिटिसन गर्न पाउने अधिकार सबैलाई छ, होइन। त्यसै कारणले कम्पिटिसन त छ, कम्पिटिसन हुनु राम्रो पनि हो, मार्केटको लागि राम्रै हो। कुनै चाहिँ अब मोनोपोली गर्नको साटो कम्पिटिटिभ भयो भने जो मान्छेले किन्ने मान्छेहरू कम्पिटिसन छ।
तपाईको आगामी योजना चाहिँ के रहेको छ?
र यो ट्राभल एजेन्सीहरूलाई चाहिँ एकदम मैले चाहिँ ट्राभल इन्डस्ट्रीलाई चाहिँ एकदम हाइटमा पुर्याउने मेरो योजना छ। अब यो एजुकेसन इन्डस्ट्रीहरूलाई पनि एकदम राम्रो गर्ने मेरो चाहिँ योजना छ।
अब यो 2024 देखि 25 सम्म अझ बेटर, योभन्दा बेस्ट गर्ने मेरो चाहिँ योजना छ।
तपाईँको यति व्यस्तताको समयको बावजुद पनि हामीलाई यस कार्यक्रमको लागि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यो ड्यु टिभीलाई पनि thank you so much भन्न चाहन्छु। प्रशंसाजीलाई पनि इन्टरभ्यू लिइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र यहाँको सबै क्रुहरूलाई पनि धन्यवाद दिन चाहन्छु र स्पेसल्ली मेरा समकालीन साथी अथवा 2022 का कमलनगर जेसिसका अध्यक्ष नारायणजीलाई पनि हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो मेरो लागि अपर्च्युनिटी पनि हो, युवाहरूको माध्यममा मैले एउटा बोल्न पाएँ, आफ्नो कुराहरू व्यक्त गर्न पाएँ।
आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्थ्यो नेपाल जेसिस वर्ष 2024 का कार्यकारिणी उपाध्यक्ष तथा काठमाडौँ न्यू प्लाजामा रहेको ग्लोबल फ्यामिली एजुकेसन कन्सल्टेन्सी र युनाइटेड होलिडेजका चेयरम्यान अनुप सुनुवार। हस् त, गाँठोपारी ज्ञ कार्यक्रमबाट म प्रस्तोता प्रशंसा राया बिदा हुन चाहन्छु। नमस्कार।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.